खोटाङ तमू गुरुङ समाजद्वारा आयोजित पूर्वमा बस्ने गुरुङहरूको कथा अनि नजानेको व्याथा, यी कुराहरू तपाईहरूले गरिसक्नु भएको छ। मलाई गुरुङ जातिले चाहिँ यो भाषण सुन्ने र अनि के पो गर्ने भन्नुभएको थियो, दुईटा कुरा चाहिँ मान्दै मान्दैनन्, नाच्ने र खाने मात्रै हो भनेर भनिराख्नु भएको थियो। त्यसो भएको भएर यहाँ राजनीति गर्ने मान्छे फेरि यता उभिएपछि धेरै भाषणै गर्छ भनेर नतर्सिदिनको निम्ति पनि म तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु। हामी हाम्रो आफ्नो पहिचानको कुरा पनि खोजिरहेका छौँ अनि हाम्रो प्रतिष्ठाको कुरालाई पनि खोजिरहेका छौँ। अनि त्यो प्रतिष्ठासँगै हरेक ठाउँमा हाम्रो प्रतिनिधित्व उपस्थिति पनि होस् है भन्ने पनि खोजिरहेको छौँ। अब त्यो मेरो हजुरबाले सुनाउनु भएको कुरा भनेपछि भाषा जान्दा मात्रै गुरुङ हुन्छ भन्ने जुन हाम्रो मनोविज्ञान रह्यो नि, यो हाम्रो मनोविज्ञानले हामीलाई चाहिँ ठुलो खाडल सिर्जना गरेको छ। त्यो खाडलले चाहिँ हामीलाई जोडिने भन्दा पनि तोडिने बाटोतिर चाहिँ बढी लान्छ। अहिले हाम्रो चाहिँ फेरि यहाँ राजनीति गर्नेले धेरै भाषण गरिहाल्छ भन्ने कुरा हुन्छ। तर म यति चाहिँ के भन्न चाहन्छु भने सबै कुराको मूल नीति भनेको चाहिँ राजनीति नै हो। मैले के गर्न सक्छु र म कसरी उपस्थित हुँदाखेरि सहज हुन्छ, त्यसको निम्ति चाहिँ खोटाङ जिल्लाको तमु समाजले साइनोको हिसाबले म कोरङ्गी लामाको छोरी, सबैजनाको कोरङ्गी लामाको म एउटा साइनोको मान्छे भएँ। अब बाँकी अरू सबैजना साइनोकै, सबै साइनोमै हुन्छौँ हामी। सबै जतिजनाले मलाई सम्झेर यो कार्यक्रममा निम्ता गर्नुभयो, यसको निम्ति सबै यो खोटाङ जिल्लाको तमु समाजलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। अब यस भनेपछि घोर्से भन्ने हो कि फ्याफुल्लो भन्ने हो कि छ्याजलो भन्ने हो, म कन्फ्युजमा परिहालेँ हेर्नुहोस् है। अब त्यसो धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी मैना मैना ल धेरै धन्यवाद छ। आज हामी खोटाङ तमू गुरुङ समाजद्वारा आयोजित तमु अर्थात् गुरुङ भाषा प्रशिक्षण कार्यक्रमको समापन समारोहमा आइपुगेका छौँ। यस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने खोटाङ गुरुङ समाजका अध्यक्ष होमनाथ गुरुङज्यू, यस कार्यक्रममा उपस्थित मञ्चमा आसीन मैले एक पृष्ठ सम्बोधन गरेँ सम्पूर्ण अतिथिज्यूहरू, प्रशिक्षकज्यूहरू र विभिन्न जिल्लाको जिल्ला तमु छोजदीका जिल्ला अध्यक्षज्यूहरू र विभिन्न आमा समूह, युवा समूहको प्रमुख एवं पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण खोटाङ जिल्लावासी, मैले मान्नुपर्ने पूर्वमा बस्ने गुरुङहरूको कथा अनि नजानेको व्याथा, यी कुराहरू तपाईहरूले गरिसक्नु भएको छ। मलाई मदन धले दाईलाई देखिरहेको छु कि छुइनँ? मदन धले दाईले अघि भन्दै हुनुहुन्थ्यो गुरुङ जातिले चाहिँ यो भाषण सुन्ने र अनि के पो गर्ने भन्नुभएको थियो, दुईटा कुरा चाहिँ मान्दै मान्दैनन्, नाच्ने र खाने मात्रै हो भनेर भनिराख्नु भएको थियो। त्यसो भएको भएर यहाँ राजनीति गर्ने मान्छे फेरि यता उभिएपछि धेरै भाषणै गर्छ भनेर नतर्सिदिनको निम्ति पनि म तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु। हामी हाम्रो आफ्नो पहिचानको कुरा पनि खोजिरहेका छौँ अनि हाम्रो प्रतिष्ठाको कुरालाई पनि खोजिरहेका छौँ। अनि त्यो प्रतिष्ठासँगै हरेक ठाउँमा हाम्रो प्रतिनिधित्व उपस्थिति पनि होस् है भन्ने पनि खोजिरहेका छौँ। अब त्यो हिसाबले हेर्दाखेरि अहिले हामीले अरूको कुरा नसुन्ने र आफ्नो कुरा नसुनाउने, खाने र रमाउनेमा मात्रै गयौँ भने आजसम्म त हामी पछाडि पर्यौँ।
अझै फेरि कति पुस्ता पछाडि पर्ने भन्ने कुरा पनि त्यत्तिकै प्रश्नको रूपमा उठ्छ। त्यसैले हामीले अहिलेको समयलाई र परिवेशलाई आफूलाई पनि अनुकूल बनाउँदै र रूपान्तरण र अधिकारलाई पनि स्थापित गर्ने बाटोमा चाहिँ सँगै डोरिएर जानुपर्ने आवश्यकता छ। त्यसैले मेरो संस्कृतिमा मलाई नथपेसम्म छोजदी बन्यो भनेपछि र तमु छोजदीको एउटा भाषण गर्ने मान्छे भेट्यो भने 46, 47, 48, 49 सालतिरको कुरा सम्झिन्छु म। त्यतिखेर कुनै भगवान भेटेको जस्तै अनुभूति हुन्थ्यो र त्यो अनुभूतिले मेरो बुबा पछि पोखरा, लमजुङ यहाँसम्म पुगेर पनि उहाँहरूले संवाद गरेर, छलफल गरेर लामा ल्याएर 48, 49 सालदेखिको हाम्रो जिल्लामा लामा पढाउने, गुम्बा बनाउने अभियान चलाएको थियो। यो के थियो भन्दाखेरि चाहिँ हाम्रो पहिचानलाई बचाउनु पर्छ, हामी हाम्रो संस्कृतिबाट टाढा पुगेको हुनुहुन्थ्यो। त्यो प्रधान पञ्चको अनि मेरो हजुरबाले सुनाउनु भएको कुरा भनेपछि भाषा जान्दा मात्रै गुरुङ हुन्छ भन्ने जुन हाम्रो मनोविज्ञान रह्यो नि, यो हाम्रो मनोविज्ञानले हामीलाई चाहिँ ठुलो खाडल सिर्जना गरेको छ। त्यो खाडलले चाहिँ हामीलाई जोडिने भन्दा पनि तोडिने बाटोतिर चाहिँ बढी लान्छ। अहिले हाम्रो चाहिँ तमु हिउँला छोजदीको कुरा गर्नुहोस्, यो बौद्ध तमु बौद्ध सेवा समितिको कुरा गर्नुहोस्, तमुदीको कुरा गर्नुहोस्, तिनटै गुरुङका संस्थाहरू अत्यन्तै इतिहास बोकेको, सबै गुरुङहरूलाई समेटेर लिएर जान्छु भनेको संस्था छ। तर संस्थाहरू यो सबै खाडललाई पुर्ने भन्दा पनि खाडल कसरी ठुलो बनाउन सकिन्छ भनेर दूरी बढाउनेमै प्रतिस्पर्धा गरिरहेको अवस्था। दोस्रो पुस्ताले निरन्तरता, तेस्रो पुस्ताले चाहिँ अन्तिममा पुर्याउने गरेको एउटा लियर खडा गरेर जानुभयो भने कहिले पनि थाक्नुपर्ने, निराश हुनुपर्ने अवस्था आउँदैन। त्यसको निम्ति चाहिँ तपाईँहरूले जब पनि बसाइसक्नु भएको मैले अनुभूति गरेको छु। खोटाङ समाज, हङकङ खोटाङ समाज, अनि युके खोटाङ समाज, अनि कोरिया खोटाङ समाज भन्दै भन्दै धेरै समाजहरू तपाईँहरूले जोड्न थाल्नु भएको छ। यसरी सबै सबै जोडिन थाल्नुभयो भने पक्कै पनि यो अप्ठ्यारो चुनौतीहरूलाई पार गर्नुको निम्ति तपाईँहरूलाई असहज हुने छैन र यो म शुभकामना पनि दिन चाहन्छु। अब मैले यो फेरि यहाँ राजनीति गर्नेले धेरै भाषण गरिहाल्छ भन्ने कुरा हुन्छ, तर म यति चाहिँ के भन्न चाहन्छु भने सबै कुराको मूल नीति भनेको चाहिँ राजनीति नै हो। अब त्यो नीतिभित्र जस्तो हामीले अधिकारका कुराहरू गर्छौँ नि, अघि हाम्रो चाहिँ इलामको अध्यक्षज्यूले जलवायु परिवर्तनको कुरादेखि लिएर यसको असरको कुराहरूदेखि लिएर यी के के कुरा सबै जति वक्ताज्यूहरूले राख्नु भएको छ, म सबै डिटेलमा जान चाहन्न। तर यी सबै कुराको प्राप्ति र निर्णायक भूमिका चाहिँ लामो रेसमा दौडेर जाने र गर्ने चाहिँ अर्को पाटो हुन्छ। तर राजनीतिक इच्छा शक्ति भयो भने चाहिँ र हामीले उठाएको जेन्युन कुराहरू छन् भने चाहिँ क्षणभरमै चाहिँ हामीले निर्णय गराउन पनि सक्छौँ। जस्तै हाम्रो नेपालमा धर्मनिरपेक्षता चाहिँ अहिले आइहाल्छ भन्ने त थिएन नि त, कुरा त धेरै पहिलेदेखि उठेको थियो, तर राजनीतिक इच्छा शक्ति मिल रहँदैन। त्यसैले हामी सबैको एजेन्डाहरूलाई चाहिँ अधिकारका कुराहरूलाई स्थापित गराउने कुरामा चाहिँ हामीले राजनीतिमा सबै लाग्नुपर्छ भन्ने होइन, तर राजनीतिबाट टाढा चाहिँ भागेर होइन, राजनीतिसँगै आफ्नो दबाब सिर्जना पुरा गरेर मात्रै हाम्रो अधिकारहरूलाई चाहिँ स्थापित गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो थुप्रै नजिरहरू भएको कारणले गर्दा हामी त्यतातिर पनि जानुपर्छ भन्ने मलाई लाग्छ। आमा दिदी बहिनीहरूले मातृभाषा सिक्नुभयो भन्नुभएको छ, अनि सिक्नुभयो एकदमै राम्रो पनि गर्नुभयो, तर यति धेरै आमा दिदीबहिनीहरू एउटा समाजमा खट्नु भएको छ, धेरै जातीय सङ्घ संस्थाहरूको भवन निर्माणको निम्ति र गुरुङ समुदायको पनि 10-12 वटै पुग्छ होला, सायद 12-15 वटै पुग्छ होला। उहाँहरूले आफ्नो भवन अफिस बनाउँछु भन्दाखेरि मैले बजेट छुट्याउन सकेँ। किन भन्दा मैले त्यहाँको पीडा बुझेको थिएँ, त्यही भएर छुट्याउँदा कसरी छुट्याउन मिल्छ भनेर चाहिँ खोजी गरियो। त्यो हिसाबले चाहिँ म तपाईँहरू सबै यहाँ अग्रजहरू हुनुहुन्छ, युवा व्यक्तित्व अझै धेरैभन्दा चाहिँ उहाँहरू देश विदेश खाएर आउनुभएको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ बढी। त्यो हिसाबले पनि हाम्रो पुस्तालाई र हाम्रो समुदायलाई चाहिँ एउटा सेक्टरमा नाचिरहने खाइरहने मात्रै भन्ने भन्दा पनि हामी जुनसुकै सेक्टरमा पनि फिट हुन सक्छौँ भन्ने चाहिँ सङ्कल्प गरेर अनि त्यो अभियानलाई सार्थक दिनको निम्ति चाहिँ हामी सबैजनाले त्यतातिर पनि ध्यान दिँदाखेरि यो मातृभाषाको जुन आजको यो अभियान छ, यो अभियान मातृभाषाको लागि मात्रै होइन जस्तो लाग्छ मलाई चाहिँ। यो माध्यमबाट चाहिँ सुना म्याडम हुनुहुन्छ, अनि त्यस पछाडि हाम्रो बुटोलको भीम उहाँ लगायत कतिजना हुनुहुन्छ। मलाई अब मैले त्यति तिनजना चाहिँ म नाम जान्दछु, त्यहाँदेखि चाहिँ मैले नाम जानिनँ। तर तपाईँहरूले चाहिँ तिनटा जुन हाम्रो चाहिँ मूल संस्थाहरू छन् ती मूल संस्थाहरूसँग समन्वय गरेर चाहिँ एउटा पाठ्यक्रम चाहिँ तयारी गरिदिनु भयो भने सबैले गर्न सकिन्छ। अहिले चाहिँ हामीले फिजिकल्ली नै उपस्थिति हुनुपर्छ भन्ने छैन नि त। जस्तो तपाईँहरूले एक हप्ता चाहिँ तपाईँहरूले जुमबाट अध्ययन गराउनु भयो भने हप्ताको अन्तिम समय चाहिँ फिजिकल्ली उपस्थित हुने र त्यसलाई चाहिँ अगाडि बढाउने भनेर गर्नुभयो भने पनि यति दिनै आउनुपर्छ भन्ने हुँदैन। टेक्नोलोजीको हिसाबले हामीलाई सहज पनि भएको छ। त्यसैले पाठ्यक्रमको विषयमा चाहिँ फेरि यही पाठ्यक्रमको विषयमा पनि मैले धेरै कुरा पनि सुनेको छु। टिचरहरूकै बिचमा पनि यो भनेको यो मैले के गर्न सक्छु र म कसरी उपस्थित हुँदाखेरि सहज हुन्छ, त्यसको निम्ति चाहिँ खोटाङ जिल्लाको तमु समाजले साइनोको हिसाबले म कोरङ्गी लामाको छोरी, सबैजनाको कोरङ्गी लामाको म एउटा साइनोको मान्छे भएँ। अब बाँकी अरू सबैजना साइनोकै, सबै साइनोमै हुन्छौँ हामी। त्यो हिसाबले सबैले चाहिँ आफ्नै जिल्लाकै सरह सम्झेर भनिदिनु हुँदा, अराउनु हुँदाखेरि तपाईँहरूकै साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै आजको यो विविध खालको चाहिँ कार्यक्रम, एकदमै मिश्रित खालको कार्यक्रम राख्नुभयो, जहाँ चाहिँ विद्यार्थीहरूको प्रस्तुति, त्यसमा पनि भाषिक मात्रै नभएर सांस्कृतिक कुरालाई पनि जोडेर कसरी नाच्न सकिन्छ, मेरो खुट्टाको चालले पनि गुरुङको भाषा बोलोस् भन्ने गरी उहाँहरूले एकदमै नाचलाई पनि त्यसरी नै जोड्नुभयो कि पश्चिमको चाहिँ गुरुङहरूले टुँडिखेलमा नाच्दाखेरिको अनुभूति सुनाउँदै हामीले पनि नाच्न सक्छौँ भन्नु भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि मेरो खुट्टाको चालले, मेरो हातको चाहिँ लोलीले पनि गुरुङ बुझाओस् है भन्ने ढङ्गको यो मनको चाहिँ एकदमै तिर्सना, मनको चाहिँ एकदम यो उत्साहलाई चाहिँ मर्न नदिनुहोस् र यो सबै उत्साहित हातहरू र यो अभियानकर्ता हाम्रो होमनाथ दाई अध्यक्ष हुनुभएपछि निकै चर्चा चुलिएको छ भन्ने सुनेको छु खोटाङ जिल्लाको गुरुङ समाजको। दाई हिँड्नु चाहिँ निकै लामो बाटो हुन्छ, अनि हिँड्दाखेरि बल तागत भरिदिने चाहिँ अलिक कमै पाइन्छ। अलि परतिर पुगिसकेपछि तपाईँको खुट्टामा यता यस्तो छ, त्यहाँदेखि परतिर बाटोमा भिड छ, के के भन्ने बढी भेटिन्छ सङ्घ संस्था सञ्चालन गर्दाखेरि। अब तपाईँ चाहिँ हिँडेको बाटोमा सम्म छ र अप्ठ्यारो ठाउँमा पनि म हिँड्न सक्छु, समाजलाई डोर्याउँछु भन्ने सङ्कल्पका साथ अगाडि बढ्नुहोस्। म पनि तपाईँहरूसँगै रहने प्रतिबद्धता व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा मलाई निम्ता गर्नुहुने आज सूर्य दाईले नै बढी मलाई भन्नुभएको थियो, त्यस पछाडि अध्यक्षज्यू अनि हाम्रो किशोर काका कता हुनुहुन्छ र सबै जतिजनाले मलाई सम्झेर यो कार्यक्रममा निम्ता गर्नुभयो, यसको निम्ति सबै यो खोटाङ जिल्लाको तमु समाजलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। अब यस भनेपछि घोर्से भन्ने हो कि फ्याफुल्लो भन्ने हो कि छ्याजलो भन्ने हो, म कन्फ्युजमा परिहालेँ हेर्नुहोस् है। अब त्यसो भएर सबैलाई फेरि पनि मेरो नमस्कार, छ्याजलो फ्याफुल्ला।
धन्यवाद। प्रश्न वक्ता अनि मिठो कुरा आएपछि त सबैजनालाई कराउनै नपर्ने रहेछ है।
सबैले कान ठाडो बनाएर सुनिदिनु भयो शान्त स्वभावले। कुनै पनि शब्दको अर्थ नलगाइकन सर एकपटक वाचन गरेर सुनाउँदा फेरि बोलीको टोन त्यस्तै राम्रो, प्रष्ट विचारधारा अनि सुनिरहँ लाग्ने के। यत्रो भोक तिर्खामा पनि तपाईँहरूले आनन्द लागेर हाम्रो माननीय हाम्रो प्रतिनिधि सभा सांसद तथा पूर्व सहरी विकास मन्त्री माननीय सीता गुरुङ ज्यूको मन्तव्य सुनिदिनु भयो। यसरी सुनिदिनु भयो भनेदेखि केही कुरा त जान्यौँ नि त, उहाँले के के भन्नुभयो हामीलाई भन्ने कुरा त प्रश्नै छ त। समाज हो, फड्को मारिरहेछ, हतार नगर्नु, बिस्तारै जानु।